नमस्कार, टुरिज्म अफ नेपाल युट्युब च्यानलको आजको श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। यतिखेर चाहिँ म बुटवलमा छु। चिसो बिस्तारै हट्दैछ, गर्मीको याम सुरु हुँदैछ, भनौँ न सुक्खा याम सुरु हुँदैछ। विशेष गरेर सुक्खा याममा चाहिँ आग लागेका विभिन्न घटनाहरू घट्ने गर्छन्। तपाईहरु चाहिँ आगोको प्रयोग गरिसकेपछि चाहिँ आगोलाई पूर्ण रूपमा निभाउनु होला। सुक्खा याममा चाहिँ सानो लापरवाहीले चाहिँ ठुलो क्षति हुने गर्दछ। विशेषतः आगलागी भन्ने बित्तिकै यो चाहिँ मानव सिर्जित घटना हुन्छ, किनभने हामीले आगो बाल्छौँ र त्यसलाई चाहिँ पूर्ण रूपमा ननिभाएर छोड्छौँ अर्थात् त्यति केयर गर्दैनौँ र ठुला घटनाहरू घट्ने गर्छन्। त्यसैले आगोलाई चाहिँ पूर्ण रूपमा निभाउँ र ठुलो जनधनको क्षतिबाट चाहिँ आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै आजको भिडियो चाहिँ मलाई एकदमै मनपर्ने, मैले उहाँका विभिन्न भनाइहरू अथवा भिडियोहरू विभिन्न सामाजिक सञ्जालमा पढेको र उहाँलाई मैले व्यक्तिगत रूपमा पनि फलो गरेर उहाँका विभिन्न भिडियोहरू हेर्ने गर्छु। मोटिभेसनल स्पिकर सुजन ज्ञावली, उहाँका विभिन्न भिडियोहरूमध्ये उहाँका हरेक भिडियोहरू एकदम उपयोगी छन् र सन्देशमूलक छन्। हामीले पढ्नै पर्ने र सुन्नै पर्ने भिडियोहरू छन्। र यद्यपि मलाई चाहिँ ठ्याक्कै मेरो चाहिँ मलाई अलि ठ्याक्कै तपाईहरुमा सेयर गरौँ भनेर भन्दाखेरि चाहिँ मेरो दिमागमा झट्ट चाहिँ यो भनाइ आयो र मैले तपाईमा भिडियो सेयर गर्दैछु। उहाँले भन्नुहुन्छ दुख र सुखको बारेमा। दुख र सुख, दुख मान्छेलाई दुःखको समय अथवा दुःख चाहिँ एकदमै लामो लाग्छ र सुखको समय चाहिँ छोटो र रमाइलो हुन्छ। र यो किन हुन्छ भन्ने विषयमा उहाँले के भन्नुहुन्छ भने, हामी सुखको समयमा हामीसँग धेरै मान्छे हुन्छन् यात्रा गर्नको लागि, अथवा सुखको समयमा हामी यात्रा गर्दै गर्दा धेरै मान्छेहरूको लाइन हुन्छ र हामीलाई सुखको चाहिँ यात्रा एकदमै छोटो लाग्छ। भलाइ त्यो सुखमा यात्रा गर्ने मान्छेहरू स्वार्थी किन नहुन्। र दुःखको समय भनेपछि हामीले एक्लैले दुःखको सामना गर्नुपर्ने हुन्छ र एक्लैले सामना गरिरहँदा त्यो दुःख धेरै लामो र कठिन लाग्ने गर्छ। र त्यही समय सुखको आयो भने त्यसमा चाहिँ धेरै मान्छेहरूको साथ हुन्छ र धेरै मान्छेसँग हिँडिरहँदा अथवा साथ सटसाट गर्दा अथवा यात्रा गर्दा त्यो समय चाहिँ छोटो र मिठो लाग्ने गर्छ भन्नुहुन्छ। सुजन ज्ञावलीको यो भनाइलाई तपाईँमा सेयर गर्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।